प्रतिनिधि सभाको नियमावली बनाउने कुरामा पनि तपाईहरुको इजी एक्सेस होस्, त्यहाँको छलफलहरू तपाईहरुले थाहा होस् भन्ने नै हो तपाईहरुको। र अन्य समितिहरू जुन समितिभित्र हुने छलफलहरू, बहसहरू, अब विगतका प्र्याक्टिसहरू पनि, अब म सुनवाई समिति, उद्योग समिति लगायत म पनि एक दुईवटा समितिमा बसेर काम गरेर पनि आइसकेका हुनाले विगतका प्र्याक्टिसहरू पनि हेरेको छु। तर मेरो भनाइ चाहिँ मैले तपाईहरुसँग अघि पनि भने, मेरो एउटा अनुरोध चाहिँ के हो भने विगतका कैयौँ प्र्याक्टिसहरू होला जसलाई हामीले अब छोड्नुपर्ने हुनसक्छ, विगतका कैयौँ नजिरहरू होला जसलाई अब हामीले छोड्नुपर्ने हुन्छ, because of अबको तपाईँ हामीभन्दा पछिल्लो जेनेरेसनको अपेक्षा, अहिलेको प्रविधि अनि अहिलेको समाजको बनोट हैन, यी यावत कुराहरूले गर्दाखेरि विगतका केही नजिरहरूलाई बिस्तारै हामीले छोड्दै जानु पनि पर्न सक्छ। त्यस कारणले त्यसलाई हजुरहरूले सबै चाहिँ पहिलाका नजिर थियो त्यस कारणले हुनैपर्छ भन्ने भन्दा नि त्यो अहिलेको लागि चाहिँ सुइटेबल छ कि छैन एउटा त्यो हेरौँ। अर्को चाहिँ नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भन्ने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ। धन्यवाद। लोकतन्त्र भनेको नै मैले त भन्ने पनि गरेको छु, वाक स्वतन्त्रता भनेर जसले जसलाई नि भन्न पाइयो। अब कानुनमा बसेर, विधि विधानमा बसेर, संविधानमा बसेर बोल्न पाउने, बोल्न मिल्ने कुराहरू बोलेर, यदि बोल्न नपाउने र बोल्न नहुने कुराहरू गऱ्यो भने त फेरि कारबाहीको भागीदार त उहाँ आफै हुने हो। त्यस कारणले त्यसमा चाहिँ सकेसम्म सबैलाई सम्बोधन गर्ने किसिमबाट अगाडि बढौँला भन्ने लाग्छ। कानुन निर्माण पनि हामीले आजै गर्नुपर्ने काम, भोलि नै गर्नुपर्ने काम जति छिटो हामीले गर्न सक्यो नागरिकले त्यति छिटो त्यसबाट चाहिँ जे प्राप्त गर्नको लागि हामीले कानुन बनाउँछ त्यो प्राप्ति गर्न सक्नुहुन्छ। हामीले डिले गर्नु भनेको चाहिँ बिस्तारै हाम्रो 5 वर्ष छ अथवा हाम्रो यति वर्ष छ, हामी बिस्तारै गरे भइहाल्छ नि भन्ने भनेको चाहिँ त्यसले यति ठुलो इम्प्याक्ट पारेको हुन्छ समाजलाई, जुन कुरा हामीले मूल्याङ्कनै गर्न सक्दैन, त्यसको भ्यालु नै हामीले गर्न सक्दैन। त्यही भएर चाहिँ एकदमै फास्टमा काम गर्ने तयारी छ। फास्टको अर्थ जे पाए त्यही गर्ने होइन, त्यसलाई त्यसका चाहिँ विधि प्रक्रिया, कानुन, संविधान यसलाई चाहिँ अक्षरशः पालना गरेर कहीँ पनि कमी कमजोरी नहुने किसिमबाट काम गर्ने तयारीमा हामी छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोग निरन्तर पाउने अपेक्षा गरेको छु।